स्वागत छ गाइजहरू तपाईँहरूलाई मेरो युट्युब च्यानल युनिक आरके भ्लगमा। र गाइजहरू तपाईँको हालखबर के छ? मेरो एकदम ठिक छ गाइजहरू है। लगभग भनौँ बिहानको 11 बजिसकेको छ गाइजहरू। म चाहिँ छु आज हाम्रो यता यो जङ्गलतर्फ भनौँ, जङ्गल भनौँ, अब गाउँ अलिकति नजिकै छ र जङ्गल छ। यो हाम्रो हाइवे रोड हो जङ्गलको चाहिँ। यता सबै हाम्रो यो पुरै जङ्गलै छ, देख्नुभएको छ गाइजहरू। मलाई आज झ्याउ लाएर चाहिँ म चाहिँ आज यसो घुम्दै घुम्दै यता होइन जङ्गलतर्फ पनि यसो भ्लग पनि यताबाट बनाउँछु भनेर यता निस्किएर चाहिँ म यता जङ्गलतिर आएको छु। अनि तपाईँहरूले देख्नुभएको छ आजको मौसम कस्तो छ गाइजहरू। बिहानदेखिबाट पानी परिरहेको छ, तर घरि ठुलो परेको छ घरि सानो परेको छ, सिमसिमे पानी छ। जस्तो अब साउन लगाएको छ नि त, साउन महिना छ नि त, साउन महिनामा चाहिँ झरी चाहिँ भइरहन्छ, तपाईँहरूले देख्नुभएको छ। र गाइजहरू आज चाहिँ म चाहिँ छु आज हाम्रो जङ्गलमा। यो हाम्रो हाइवे रोड हो, यो अगाडिको हाम्रो पुरा डन्डा बजार पर्छ यहाँबाट चाहिँ अगाडि। म चाहिँ आज हाम्रो जङ्गलमा, यो पछाडि तपाईँले सबै देख्नुभएको छ। म अझै जङ्गलमा के गर्न आइयो भन्दाखेरि चाहिँ जङ्गलमा चाहिँ म खास चाहिँ उताबाट घुम्दै आइरहेको थिएँ। अब यसो भ्लग पनि बनाऊँ होइन, यसो मेरो जङ्गलतिर। यहाँ चाहिँ हामीले घाँसपात होइन गर्ने ठाउँ हो, अब घाँस दाउराहरू ल्याउने ठाउँ हो। जङ्गलमा यसो घुमौँ। सानो सानोमा चाहिँ धेरै आइन्थ्यो जङ्गलमा, तर चाहिँ अहिले धेरै समय भएको थियो म यता आएको थिएन। त्यही भएको भएर यसो आउन पनि मन लाग्यो, घुम्न पनि मन लाग्यो, त्यही भएर चाहिँ म जङ्गलतिर आएँ। अब जङ्गल त हाम्रो एकदम घनाघोर छ, एकदम झाडी नै झाडी भएको जङ्गल छ, किनभने पानी परिरहेको छ, सबै झाडी भएको छ गाइजहरू। र गाइजहरू सुनाउनु तपाईँको हालखबर के छ गाइजहरू है। म चाहिँ अब यस्तै भ्लग बनाउँदै हिँड्दै होइन, कहिले जङ्गलतिर कहिले पुलतर्फ, तपाईँले देख्नु नै भएको छ मेरो भ्लगहरूमा म कहाँ कहाँ पुगेको छु। अब साइकल पेलेको छु, लगभग 8-10 किलोमिटर 10-12 किलोमिटर हिँडेको छु, घरि पसिनै पसिना भएको छ गाइजहरू। त्यस्तै छ, भ्लग बनाउन सहिलो छैन, गाह्रो छैन, म यस्तै गरेर हिँडिरहेको छु। अब घर बस्नुभन्दा होइन यसो अब हाम्रो अब अडियन्सहरूलाई चाहिँ अब नयाँ नौलो चिजहरू देखाऊँ भन्ने चाहिँ मेरो प्रयास छ। मलाई आशा छ साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुनेछ होइन, मेरो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्नुहुनेछ भन्ने पुरा विश्वासका साथ म चाहिँ अगाडि बढिरहेको छु गाइजहरू। र अहिले अब पानी पनि पर्न लागेको जस्तो लागिरहेको छ गाइजहरू, पुरै पानी परिरहेको छ, पानीले अब भिजाउन नि सक्छ। म चाहिँ यहाँ जङ्गलमा छु अहिले गाइजहरू। यो चाहिँ मेरो जङ्गल हो है, पुरै तपाईँले देख्नुभएको छ। र गाइजहरू तपाईँलाई थाहै होला होइन, मैले सर्ट भिडियोहरू पनि बनाउँछु होइन। अब मेरो युट्युब च्यानलमा गएर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, युनिक आरके भ्लगमा चाहिँ मैले सर्ट भिडियोहरू पनि बनाउँछु होइन, कमेडीहरू होइन। मलाई चाहिँ गाइजहरू अलि फन्नी भिडियोहरू बनाउन होइन, प्र्याङ्क भिडियोहरू बनाउन चाहिँ एकदमै मजा लाग्छ, एकदम रमाइलो पनि लाग्छ। मैले भ्लगका साथसाथै फन्नी भिडियोहरू पनि कहिले कसो समय मिले फुर्सद मिलेसम्म चाहिँ बनाउँछु पनि। र मेरो भ्लगमा मैले फन्नी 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 भ्लगहरू पनि मैले बनाउँछु, तर धेरै त छैन, तर कोसिस चाहिँ मेरो जारी छ, किनभने मेरो च्यानल चाहिँ नयाँ छ गाइजहरू। त्यही भएको भएर चाहिँ मैले चाहिँ भर्खर भर्खर चाहिँ सुरु गरेको छु। सो गाइजहरू मलाई सपोर्ट गर्नु होला होइन, मेरो च्यानल नयाँ छ होइन, मलाई अरू अरू युट्युबहरूलाई जस्तै अगाडि बढाउन साथ र सपोर्ट गर्नु होला गाइजहरू होइन। म पनि तपाईँहरूको लागि यस्तै यस्तै नयाँ नयाँ एकदम छुट्टै किसिमका तपाईँहरूलाई इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ म हाल्ने प्रयास म गर्ने नै छु गाइजहरू। जबसम्म तपाईँहरूले मलाई साथ र सपोर्ट दिनु हुँदैन गाइजहरू, तबसम्म म अगाडि बढ्न सक्दैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि साथ र सपोर्ट गर्नुहोस् होइन गाइजहरू। मेरो भिडियोहरूलाई हेर्नुहोस् होइन, मेरो च्यानललाई सक्दो सेयर र सक्दो सब्सक्राइब गर्नु होला गाइजहरू है। त्यही भएको भएर तपाईँले देख्नुभएको छ, अब मैले चाहिँ अब सर्ट भिडियोहरू पनि बनाउँछु होइन, फन्नी भ्लगहरू पनि बनाउँछु। मेरो भ्लगमा तपाईँले सर्ट भिडियोहरू पनि देख्न सक्नुहुन्छ, फन्नी भ्लगहरू होइन। सो गाइजहरू साथ सपोर्ट दिनुहोला। र आज म छु मेरो जङ्गलमा गाइजहरू। मैले भनेको थिएँ हाम्रो जङ्गलमा च्याउ त पाइएको छैन, तर चाहिँ म तपाईँलाई एउटा चिज देखाउँछु, जुन चाहिँ हाम्रो त्यो चाहिँ रुखमा फल्छ, त्यसलाई भन्छ हाम्रो चाम्रे च्याउ, जुन चाहिँ यो रुखमा छ। म तपाईँलाई देखाउँछु है बिस्तारै है। र पछाडिपट्टि देख्नुभएको छ यो सुकेको रुख छ, यसको माथि चाहिँ च्याउ फलेको छ, तपाईँलाई देखाउँछु है गाइजहरू। यो देख्नुभयो, यो माथि रुखमा च्याउ फलेको।
देख्नुभएको छ, म नजिकबाट पनि देखाउँछु गाइजहरू। तपाईँले देख्नुभएको च्याउ फलेको छ, माथिसम्मै फलेको, टुप्पासम्मै फलेको छ गाइजहरू। यो सेतो सेतो देख्नुभएको छ नि, यो च्याउ हो। यो माथि फलेको देख्नुभएको छ, यो च्याउ हो गाइजहरू है। यो सालको रुख हो, यसमा चाहिँ माथिपट्टि फलेको छ। यो चाहिँ चाम्रे च्याउ भन्छ यसलाई गाइजहरू। यो चाहिँ एकदम चाम्रो हुन्छ यसलाई, त्यही भएर चाम्रे च्याउ भनिन्छ। एकदम चाम्रो हुन्छ। यसलाई चबाउँदाखेरि गाइजहरू अरू केही हुँदैन, यस्तो यस्तो दुख्छ है एकदम। तर मिठो चाहिँ एकदम मिठो हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ आलुमा मिसाएर खान्छौँ होइन, यत्तिकै पनि पकाएर खान्छौँ। तर चबाउन लास्टै गाह्रो हुन्छ गाइजहरू, एकदम गाह्रो। झाडी पनि निकै छ, पानी पनि परिरहेको छ गाइजहरू। यहाँभन्दा तलपट्टि चाहिँ हाम्रो एउटा खोला पनि छ, जसलाई पत्थर खोला पनि भन्छ। त्यहाँ चाहिँ आज पानी चाहिँ ठुलै आएको छ गाइजहरू। पहिला चाहिँ ठुलो आउँथेन, आज चाहिँ पानी परेको भएर चाहिँ अहिले अब लगभग 2-4 दिन अगाडिदेखिबाट गाइजहरू होइन, किनकि पानी एकदम पर्न लागेको अवस्था छ। यो पानी पनि परिरहेको छ, किनभने सिमसिमे पानी परिरहेको कि, किनभने साउने झरी भन्छ नि त, त्यस्तै परिरहेको छ। तपाईँले देख्नुभएको छ पहाडी पुरै पानी पानी परिरहेको छ। म पनि अलिअलि पानी भिजेको छैन, कपाल तपाईँले देख्नुभएको छ पुरै भिजेको छ। म चाहिँ जन्डा बजारतिर यसो गएको थिएँ होइन, यसो काम थियो, यसो घुमघाम गरेर चाहिँ म यतातिर भर्खरै आएँ। त्यो कारणले गर्दा चाहिँ पानी पनि परिरहेको छ। अनि यता चाहिँ म घुम्दैछु अहिले चाहिँ जङ्गलतिर चाहिँ, कतै अब बाघ भालु भेटिन्छन् भने हाई हल्लो गर्छु भनेर चाहिँ यतातिर आएको छु होइन। अब मैले हाई हल्लो गरेँ नि बाघ भालुले त मलाई हाई हल्लो त गर्दैन, मलाई थाहा छ गाइजहरू है। यो पुरै जङ्गल हो हाम्रो, झाडी त एकदमै छ। च्याउ छ कि छैन गाइजहरू जङ्गलमा चाहिँ चिसो त छ, च्याउ चाहिँ एउटा पनि छैन। च्याउ नपाइएला जस्तो छ गाइजहरू। हेर्नु है, तपाईँलाई म देखाउँछु हाम्रो चाहिँ च्याउ चाहिँ कस्तो ठाउँमा पाउँछ, तपाईँलाई देखाउँछु। च्याउ चाहिँ हाम्रो यस्तो यो रातो माटो हुन्छ, यसमा चाहिँ उम्रेको हुन्छ। यहाँ चाहिँ छ कि छैन खै, यहाँ त एउटा पनि देख्दिनँ, यहाँ त छैन गाइजहरू, एउटा पनि च्याउ छँदै छैन। के हो के हो, पहिला पहिला गाइजहरू यति च्याउ पाइन्थेन, यति च्याउ पाइन्थेन भन्नै सकिन्थेन कि। त्यति हामीले चाहिँ डोरी लगाएर नाम्नो लगाएर बोकेर च्याउ बोकेर घर लगिन्थ्यो कि, त्यस्तो च्याउ फल्थ्यो कि जङ्गलमा चाहिँ त्यस्तो हुन्थ्यो। अहिले त खै अब छँदै छैन, किनभने अब जङ्गलमा धेरै मान्छेहरू अहिले जाँदैन जाँदैन, धेरैले बाख्रा कुखुराहरू, बाख्रा कुखुरा रे भैँसी गाई बाख्राहरू पाल्नै छोड्यो होइन। पाल्नै छोडेपछि जङ्गल आउनै छोड्यो मान्छे, जङ्गल आउनु छोडेपछि त पुरै जङ्गल पुरै झाडी हुन थाल्यो। त्यही कारणले गर्दाखेरि चाहिँ जङ्गलमा झाडी भएपछि च्याउहरू पनि कम कमै हुन थाल्यो। र झाडीमा त च्याउ देखिँदैन, फले पनि देखिँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जङ्गलमा चाहिँ हामी चाहिँ अब झाडी भएको कारणले जङ्गल धेरै आउँदैनौँ। अब घरै पछि सबै अब ग्यासै, सबैहरूले ग्यासै बाल्छन् होइन, ग्यासमै खाना पकाउँछन्, दाउरामा पकाउँदैनन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जङ्गल आउनै छोड्यो, झाडी भयो, च्याउ पनि आउनै छोड्यो। अब फल्न चाहिँ फल्यो होला, हामीले देखेको छैन, अब खोज्नुपर्छ झाडीमा, खोज्दा खोज्दै होइन। यहाँ चाहिँ अब त्यो कुकुरमा लाग्ने किर्ना हुनु एकदम टाँसिन्छ गाइजहरू है, किनभने पुरै हात खुट्टा यस्तो चिलाउँछ नि, यस्तो चिलाउने हुन्छ, एकदम चिलाएर एकदम घाउै बनाइदिन्छ। त्यही भएर डर पनि लाग्छ होइन, सन्चो पनि छिटो हुँदैन, कानभित्र पनि पस्न सक्छ, नाकभित्र पनि पस्न सक्छ, थाहै हुँदैन, यत्रै मसिनो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जङ्गल चाहिँ धेरै चाहिँ आइन्न। सो गाइजहरू, अब तपाईँले यो जति पनि भिडियोहरू अब देख्नुभयो होइन, तपाईँहरूलाई मेरो यो भ्लग कस्तो लाग्यो होइन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने नै छु गाइजहरू। तबसम्मको लागि सेफ रहनुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो ज्यानको ख्याल राख्नु, आफ्नो परिवारको साथमा रहनुहोस् होइन। पानी परेको छ, मिठो मिठो खानुहोस्, तातो तातो खानुहोस्। सो गाइजहरू, यति भन्दै म बिदा हुन्छु। गुड बाई, नमस्ते।